नेपाली संस्कृति परिषद् सुदूरपश्चिम प्रदेशको प्रथम सम्मेलन शनिबार कैलालीको लम्कीमा सम्पन्न भएको छ। कैलालीको लम्की स्थित चन्द्रमौलेश्वर मन्दिरको सभाहलमा कार्यक्रम सम्पन्न भएको हो। परिषदका सुदूरपश्चिम प्रदेशका महामन्त्री बद्री प्रसाद ढकालको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुहा नगरपालिकाका उपप्रमुख जुना चौधरी रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा नेपाली संस्कृति परिषदका अन्तर्राष्ट्रिय महासचिव हर्कबहादुर स्वार रहनु भएको थियो। कार्यक्रममा परिषदका केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्य, प्रदेशका पदाधिकारी, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, नगर समितिका सल्लाहकार समिति सदस्य, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलका प्रतिनिधि, शिक्षा प्रेमी लगायतकाको सहभागिता रहेको थियो। मंसिर 7 गतेका दिन भएको सम्मेलनले बद्री प्रसाद ढकालको अध्यक्षतामा 11 सदस्यीय प्रदेश स्तरीय प्रदेश कार्य समिति समेत सर्वसम्मत रूपमा गठन गरेको छ। कार्यक्रमलाई सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्ने विभिन्न व्यक्तिलाई नवनिर्वाचित अध्यक्ष बद्री प्रसाद ढकालले धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। उहाँले नेपाली संस्कृति परिषदका अन्तर्राष्ट्रिय महासचिव हर्कबहादुर स्वार, अन्तर्राष्ट्रिय केन्द्रीय सदस्य बलबहादुर कुँवर, केन्द्रीय सदस्य खडानन्द सापकोटा लगायत कार्यक्रममा सहभागी हुनुभएका लम्कीचुहा नगरपालिकाका उपप्रमुख जुना चौधरी, वडा अध्यक्ष, विभिन्न जनप्रतिनिधि तथा विभिन्न पार्टीसँग सम्बन्धित राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी लगायत सम्पूर्ण राष्ट्रप्रेमीहरूलाई शुभकामना सहित धन्यवाद व्यक्त गर्नुभएको छ। नेपाली संस्कृति परिषदले नेपाल राष्ट्रको धर्म, संस्कृति र संस्कार संरक्षणमा विशेष जोड दिँदै आएको छ। यसले नेपाल लगायत नेपाल, भारत र भुटानमा आफ्नो सङ्गठन समेत विस्तार गरेको छ। लामो समयदेखि यस अभियानका अभियन्ता अन्तर्राष्ट्रिय महासचिव हर्कबहादुर स्वारले विभिन्न देशमा गएर यसको सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने, नेपालको सनातन धर्मको संरक्षण र संस्कृतिको संरक्षणको लागि लागिरहनु भएको बताइएको छ।